यहाँ पैसा कमाएर धुन्दैछ। व्यापार कस्तो साले? ठिकै छ। तपाईँहरू मुस्ताङ जाने हो? हो, कहाँदेखि आउनुभयो होला? काठमाडौँ। बाइकमा जाने?
हजुर, हाम्रो हेर्नुहोस् त ल, यहाँनिर यसरी प्लानिङ छ यहाँ।
ओहो, जुत्ता ट्रेक अँध्यारो अँध्यारो भएको छ निकै। बिहानको 5:30 बजेको छ र अहिले म बजारबाट गाउँमा है हजुर दशैं मान्नुको लागि जाँदैछु र आजको ब्लग मेरो यो बाटोको यात्राको रह्यो। यतापट्टि यो जिप, बेनीको जिप, ठिकठाकै जिप छ। मान्छेहरू निकै दसैँको लागि घुइँचो भएको छ र गाउँघर जाने जति चाहिँ बसमा हिँड्नु प्याकको प्याक गएको छ। मैले यो जिप पाएँ अहिले। यहाँबाट अबको यात्रा सुरु हुन्छ है हजुर। राख्नु हो जाने? ए अँ, अहिले कहाँबाट आएको नि? यता पोखराबाट जाने माथि। अहिले लगभग सिट पुऱ्याउनु लाग्छ। यो चाहिँ शुल्क कति हो मलाई थाहा छैन। आजको यात्रा यहाँबाट सुरु गरेँ हजुर। अहिले चाहिँ खाजा खाने ठाउँमा आइपुगेको छु र यसरी सिसा अगाडि ए सुन्दर यो ठाउँ, यो काँडेदेखि अलि मुनितिर र अझ दशैं आउनु लागेकोले दिन चाहिँ एकदम खुल्ला भएको छ र हरियो धानको खेतीहरू र सुन्दर यो दृश्य। खाजामा आलुदम, अन्डा, चना र सेलरोटी है हजुर। ए सुक्खा रोटी पनि यता बन्दैछ। बाटोमा सबभन्दा टाढाको नानीहरूसँग भेट भयो होइन।
हामी चाहिँ गुर्जा टुप्पीभन्दा माथि ठाउँ छैन अनि गुर्जाभन्दा माथि गाउँ छैन भन्ने गाउँ सुन्नुभयो होला नि हजुरले।
काँडे म्याग्दीको गुर्जा टाढा सबभन्दा हजुर गाउँ छैन। ल
त्यही गाउँमा जाँदैछौँ हामीहरू, हाम्रो यही गाउँको हो।
राम्रोसँग दशैं मनाउनु होला। ह्याप्पी दशैं है नानीहरू, बाबु।
हस् त, हजुरले पनि।
ल अहिले ठ्याक्कै सुक्खा रोटी अनि आलुदम चिया है हजुर। अहिले खाजा साजा डन। यो गुरुङ प्रशान्त स्टाफ होटेल यो काँडेदेखि तल बिचमा पर्दो रहेछ। अनि यो होटेलमा एउटा सुक्खा रोटीको 40 रुपियाँ हजुर है, एउटा सुक्खा रोटीको 40 रुपियाँ। यसरी नेपालीले लुट्छन् भन्ने यो कुरा पक्कै पनि हो। र तपाईँहरू आउँदै हुनुहुन्छ भने यो गुरुङ खाजा घरमा चाहिँ एउटा रोटीको 40 रुपियाँ। यो एकदम हामी एउटा पैसा नहुने मान्छेहरूलाई यसरी एउटा रोटीको 40 रुपियाँ हाल्दा म नि खटक्कै, मलाई केही छैन तिर्नुको लागि। र यो तपाईँलाई जानकारी दिन्छु। र यो काँडेदेखि तल यो गुरुङ प्रशान्त होटेल फेरि मैले भनिसकेँ, यो चाहिँ तपाईँहरू आउँदाखेरि ख्याल गर्नुहोला है हजुर। म बेनी आइपुगेको छु र यहाँ पनि घुइँचो छ। यो दसैँले गर्दा गाउँ गाउँ जाने हरू गाउँ गाउँ जानेहरू पुरै यहाँ भिडभाड देखिन्छ। यो बेनीभन्दा माथिको मल्लाजको यो भिड, योभन्दा माथि मल्लाज। अहिले चाहिँ पर्यटकहरू र गाउँको जति पनि सामान किन्नु आउनेहरू यहाँ भिडभाड छ बेनी बजार। र टुरिस्ट बसहरू पनि मजाले चलेको छ। बाटो राम्रो भएर नै होला र सायद मेरो ख्यालमा इन्डियन टुरिस्टहरू पनि देखेको छु। यो पोखरा काठमाडौँबाट आउने इन्डियन टुरिस्ट अरू नेपाली टुरिस्ट दुवै टुरिस्ट मैले यहाँ देखेको छु। र बेनीको होटेलहरू निकै भरिभराउ छ अहिले। तपाईँहरू मुस्ताङ जाने हो?
हजुर,
हो? कहाँदेखि आउनुभयो होला?
हामी काठमाडौँदेखि।
काठमाडौँ। बाइकमा जाने?
हजुर, हाम्रो हेर्नुहोस् त ल, यहाँनिर यसरी प्लानिङ छ, यहाँ डबल हेलमेट छ, यो ट्याक्क लाएर रेनकोट पनि डबल छ, यहाँ पनि छ, यहाँ पनि छ।
ओहो, जुत्ता ट्र्याक, डबल हेलमेट,
ट्याक्क हामी अहिलेसम्म 300 किलोमिटर कुद्यौँ ल, 300 किलोमिटर पोखराबाट यहाँ आइपुग्यो।
कति 300 किलोमिटर होइन? बुलेट बाइकमा पनि बाटो राम्रो छ अहिले त।
हजुर, बाटो राम्रो छ अहिलेसम्मलाई। अब बिस्तारै
काठमाडौँ यता चाहिँ बाटो कस्तो छ?
बाटो एकदमै राम्रो छ। मुगलिङमा चाहिँ अलिकति जाम पर्छ त्यहाँनिर 1-2 घन्टा, आफू त्यो हिसाबले मेन्टली प्रिपेयर भएर जानु पर्यो, अन्त सब ठिक छ।
हजुर। ए कति दिनको टुर हो नि तपाईँहरूको?
हाम्रो अब घुम्नलाई नै भनेर हिँडेको हामी काठमाडौँको यो कोलाहलबाट शान्त ठाउँमा भनेर घुम्नलाई हिँड्यो।
अहिले उहाँ जेनजीले गर्दा नि ठुलो तहस नहस भएको छ।
अबको चाहिँ हो, अब चाहिँ हामी 5 दिनको टुर, बुढाबुढी 5 दिन
ए बुढाबुढी। अनि बाबु नानीहरू भएको छैन?
भएको छैन हामी, अब
अब कहिले बनाउनु त नि फेरि? प्रयास जारी छ?
त्यही प्लानिङमै छौँ हामी, अब प्रयास जारी छ।
ए राम्रो सुखद ट्राभल होस् है। हजुर।
हस्, धन्यवाद।
अहिले चाहिँ मुस्ताङ जाने ट्राभलहरू बाइकमा हिँड्दैछन् र अहिले म ठ्याक्कै बेनी बजार नानासमा आएको छु। यहाँ एकदम मिठो खाना पाउने रहेछ र तपाईँहरू आउँदै हुनुहुन्छ भने पक्कै पनि बेनीको सोनम नान हाउसमा आउनु होला। र यहाँ चाहिँ ठाउँ पनि चिटिक्कै परेको, यहाँ एकदम तन्दुर फ्रेस खाना पाउँछ। यो मैले पनि यहाँ खाएँ र अहिले चाहिँ यो इन्डियाकै जस्तो स्टाइलको खाना मैले खाएँ यहाँ। र यो नान हाउसमा आउनु होला है। हजुर, ट्याक्कै परेको। कति वर्ष भयो भाइ यो बनाउनु लागेको?
बेनीमा मात्रै 14 वर्ष भयो।
14 वर्ष। इन्डियामा कहाँ काम गर्नुभयो नि?
मैले इन्डिया काम गरिनँ, मैले त कतारमा गरेँ, विदेशतिर गरेँ, दुबईतिर।
ए ए ए त्यो मिठो इन्डियाको जस्तै छ तपाईँको। ल ल, नान तयारी गर्दै यता एकदम। कहाँ से आयो भैया आप लोग?
वीरगन्ज से।
वीरगन्ज से। वीरगन्ज त नेपाली दाजुभाइ होइन सबै, अब अलिकति दाजुभाइ।
सब नेपाली दाजुभाइ।
ल एकदम राम्रो। कतिको गाह्रो भयो वीरगन्जबाट यहाँ आउँदाखेरि? गाह्रो भयो? ए सबै वीरगन्जबाटै?
हाम्रो लागि
अनि एउटै जेनेरको छ त?
कोही कोही कलैया, कोही कोही वीरगन्ज, त्यो छेउछाउको।
ए
त्यही एउटै टिम हो।
एउटै टिम। उमेर नि एउटै एउटै छ के? सबै उमेर एउटै?
तपाईँको युट्युब च्यानल छ क्या?
हजुर, युट्युब च्यानल। हजुर, त्यो भारी बोक्यो म यहाँ भारी बोकेको एकदम मजाले एउटै जेनेरको चाहिँ मुस्ताङ जानको लागि वीरगन्जबाट आउनु भएको रहेछ। र अहिले चाहिँ एकदम उहाँहरू चाहिँ रेडी पोजिसनमा हुनुहुन्छ।
Like, share and subscribe.
Like share and subscribe. मुस्ताङमा गएर कति दिन बस्ने नि तपाईँहरू?
3 दिन जति, 3 दिन 3 रात।
3 दिन जति। ए अनि त मान्छे पनि मोटै, बाइक पनि अगाडि पनि मोटै होइन? होइन सुखी। ल thank you. New Mustang Lete hotel बेनीमा त्यहाँ जाँदैछु र गाउँमा आउने जाने चाहिँ एकदम घुइँचो चलेको छ। र दसैँको लागि यो साइनुल त यहाँ होटल चाहिँ साली पर्छ गरे, उता ऊ साली ऊ त्यहाँ छन्। मान्छे नाउँ रहेछ साली त। यहाँ पैसा कमाएछन् यिनले, यहाँ पैसा कमाएर धुन्दैछ। व्यापार कस्तो साली? ठिकै छ। मान्छे राम्रो व्यापार भएको छ दसैँको लागि। र आफ्नै साली त्यो त देख्दा र मन एकदम काजाम काजाम हुने के नि। ल ल,
सालीलाई होइन कि हेर्नु बनाउनु भित्र बनाउनु, भित्र खाना खानेमा।
के छ खाना खाँदैछन्? ल ल ल। र यो चाहिँ मुस्ताङले त्यो सालीको होटेलमा आएको त भात खाँदै नि। खाना कस्तो छ दाइ? खाना कस्तो छ? ए एकदम भिड भएको छ त नि। यो मुस्ताङ लेते होटेलमा चाहिँ खाना मिठो पाइन्छ र अहिले चाहिँ त्यहाँ खाना खाएको पनि देखाएँ। र मान्छे बेनी बजारमा निकै घुइँचो किनबेच चल्दैछ र मान्छे चाहिँ अब यहाँ भिडै भिड छ नै।
अहिले जहाँ पनि त्यही छैन, यो अस्ति हाम्रो आँसी नै त्यही बिर्स्यो।
हजुर।